स्थानीय तहको निर्वाचनपछि जनताको अधिकार गाउँ गाउँमा पुगेको छ। प्रशासनिक कामकाजको लागि सिंहदरबार धाउनुपर्ने बाध्यता हटेको छ। तर अछामका जनप्रतिनिधि आफै अन्यलमा हुँदा सेवा प्रभावकारी हुन सकेको छैन। निर्वाचन भएको एक वर्षमा पनि कतिपय स्थानीय तहमा वडा कार्यालय खुल्न सकेको छैन। वडा कार्यालय सञ्चालन नहुँदा सेवाग्राहीले सेवा पाउन सकेका छैनन्।
अहिले निर्वाचन भएर जनप्रतिनिधि आइसकेको करिब 8-9 महिना बितिसक्दा पनि पहिला जनताहरूले हामीले यस्तो हुन्छ भनेर उनीहरूले के अरे जनप्रतिनिधिहरूले गरेका प्रतिबद्धताहरू पुरा हुन्छन् भन्ने आशामा जनताहरूले भोट दिएर जिताएका प्रतिनिधिहरू त आए, तर उहाँहरूका आशा अपेक्षाहरू अझै पनि पुरा हुन सकेका छैनन्। जनतामा निराशा छाइरहेको छ। अहिले एउटा सिफारिस बनाउनु पनि 2-3 घन्टाको बाटो हिँडेर जानुपर्ने अवस्था छ। कहिले जनप्रतिनिधिहरू आए पनि कुनै ठाउँमा वडा कार्यालय नै बनेका छैनन् भने जनताहरू एकदमै निराशामा छन्।
तहमा जनप्रतिनिधि आए तापनि तर काम अझै पनि राम्रोसँग भइसकेको अवस्था छैन। जनप्रतिनिधि आए तापनि सचिव जिल्लामा बस्ने र गाउँका सेवाग्राहीहरू गाउँमै बस्ने र गाविस भवन धाउने, मानव वडा कार्यालय धाउने, वडा कार्यालय धाउँदा पनि त्यहाँ नभेटिएको अवस्थामा फेरि 4-5 घन्टाको बाटो हिँडेर फेरि त्यही खर्च, पुरानै खर्च जति लाग्छ त्यही खर्च लाग्छ, फेरि पनि अझै पनि सदरमुकाम धाउने, सदरमुकाम काम गर्ने त्यस्तो खालको अवस्था छ। तर अझै पनि राम्रोसँग काम भएको अवस्था छैन।
स्थानीय तहमा कर्मचारीको अभावका कारण कामकाज प्रभावकारी रूपमा गर्न नसकेको जनप्रतिनिधिको भनाइ छ। वडा कार्यालय स्थापना नहुँदा घन्टौँ हिँडेर सेवा प्रवाह गर्न जनप्रतिनिधि बाध्य छन्।
अहिलेसम्म असारदेखि अहिले चाहिँ 8-10 महिना भइसक्यो, हाम्रो वडा कार्यालय सञ्चालन छैन। हामीसँग कर्मचारी छैन, सामग्री छैन। अनि हामीले पैदल हिँडेर 2.5-3 घन्टा पैदल हिँडेर मोगलसिंह जिल्ला भ्याएर पनि हामीले दिने सुविधा जनतालाई सेवा जो हो त्यो दुःख कष्ट गरेर पनि दिइराखेका छौँ।
कर्मचारी समायोजन नहुँदा र मन्त्रालय र विभागबाटै कर्मचारीको सरुवा हुने भएकाले स्थानीय तहमा कर्मचारीको अभाव भएको हो।
त्यसैले अहिलेको यो हालतमा हेर्ने हो भने त जिल्लामा एउटै सचिवले पनि 7-7वटा 8-8वटा वडा कार्यालयहरू हेरेर बसेको स्थिति छ। त्यस्तै अरू अरू कार्यालयहरू हेर्दा पनि उनीहरूको त्यस्तै समस्या छ र अहिले चाहिँ एकदम कर्मचारीहरूको अभाव चाहिँ ज्यादै खड्किरहेको छ। अब
सिंहदरबारको अधिकार घर आँगनमै आएको भन्दै खुसी भएका अछामका जनता अहिले सेवा प्रभावकारी नभएपछि निराश भएका छन्। तत्काल वडा कार्यालय स्थापना र कर्मचारी समायोजन गरेर स्थानीय तहको कामकाज प्रभावकारी बनाउनु आवश्यक रहेको छ। सुशील भण्डारी, अछाम।